जय मसीह, प्रभुलाई स्तुति होस्। आजको दिन तपाईहरुसँग परमेश्वरको वचन लिएर आउँदैछु, स्वर्गको राज्य महाजाल जस्तो छ भन्ने बारेमा। र विशेष गरी आज हामी हेर्नेछौँ मत्तीको सुसमाचार 13 अध्यायको 47 देखि 50 मा, हैन, Gospel of Matthew chapter 13 47 to 50 verses है। हाम्रो सानो नानीहरूलाई पनि इङ्ग्लिस मात्रै बुझ्छ र भनेको बाइबल खोलिदिनु है। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि तिनी मानिसहरूले त्यसलाई किनारामा तानी निकाले। असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। अनि मत्ती 13 को 24-30 मा पनि हामी त्यही भेट्छौँ, सामा र गहुँ। एउटा किसानले गहुँ छर्छ अनि राति आएर उसको विरोधीले चाहिँ सामा छरिदिन्छ। अन्त सामा र गहुँ एकसाथ के अरे बढ्न थाल्छन् र मानिसहरूले किनभने त्यो आइडेन्टिकल भएको कारण सानोमा छुटाउनु गाह्रो हुन्छ। अलि ठुलो ठुलो भएपछि चाहिँ गहुँ चाहिँ अलिकति नरम अनि अलिकति मोटो, सामा चाहिँ अलिकति कडा अलिकति पातलो हुन्छ। तर के हुन्छ त, जराहरू चाहिँ इन्टरट्वाइन भइसकेको हुन्छ। जराहरू चाहिँ गाँसिएको कारण उखाल्न धेरै गाह्रो हुन्छ। त्यो गहुँ सामा उखाल्यो भने त्यसले गहुँलाई पनि उखालेर लान सक्छ। तर के हुन्छ त, फसल कटनीको बेलामा चाहिँ के गर्छ त, त्यति बेला फलले सामा र गहुँलाई छुट्याउँछ। त्योभन्दा बिचमा त आइडेन्टिकल भएको कारण छुट्याउनु गाह्रो हुन्छ। तर जब फसल लाग्छ, सामामा मसिनो दाना खालको होइन, मसिनो डल्लो दाना, अनि त्यो अलिकति लामो, गहुँ चाहिँ फेरि गहुँलाई त हामी चिन्छौँ नि, त्यति बेला चाहिँ गहुँ र सामालाई अलग गर्न सजिलो हुन्छ। अनि प्राय जस्तो यो मत्तीको सुसमाचार 13 मा जहाँसम्म लाग्छ सबैभन्दा धेरै दृष्टान्तहरू भएको अध्याय पनि हो। र यो दृष्टान्तहरूले प्राय जस्तो अन्तको दिनहरूको बारेमा देखाउँछ। र यहाँनिर के भन्छ भने स्वर्गको राज्य चाहिँ समुद्रमा हानेको एउटा जाल, महाजाल भन्थ्यौँ उहिले हाम्रो बाइबलमा, अङ्ग्रेजीमा ड्र्यागनेट भन्छ। त्यो भनेको त्यो यसरी फालिने जाल होइन, होइन, त्यो जाल चाहिँ जहाज एकदम डुङ्गाले नै, नाउले नै के गर्छ त, जाल खसाउँदै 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 लान्छ अनि धेरै धेरै नाउहरूले चाहिँ मिलेर तान्छ। यसले लगभग एकैचोटि हुनसक्छ। सानो त्यति बेलाको अवसरमा चाहिँ लगभग लगभग अहिलेको 6-7वटा के अरे, बास्केटबल ग्राउन्ड जत्रोहरू, 6-7वटा बास्केटबल ग्राउन्ड जत्रो जत्रो एरियातिर ढाक्छ। अनि जाल चाहिँ तानिएपछि त्यहाँ असङ्ख्य माछा हुन्छ, त्यो फ्याँकिने जालले तानेको जस्तो होइन। अनि त्यहाँ मानिसहरू बसेर असल जतिलाई चाहिँ भाँडामा हाल्ने, खराब जतिलाई चाहिँ बाहिर फ्याँक्ने। अब हामीले जस्तै हामी असल माछा मार्न, असला माछा मार्न गयौँ भने मलाई लाग्छ हाम्रो आँखा हिले माछामा पर्दैन, मुङ्ग्रीमा पर्दैन, किन असलामा ट्राउटमा पर्छ। अनि हामी के गर्छौँ, त्यो माछा फ्याँकिदिन्छौँ। अनि यहाँ पनि अन्तको युगको अन्त्यमा पनि के हुनेछ त, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूको बीचबाट छुट्याउनेछ र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन् र त्यहाँ मानिसहरूको रुनेछ र दारा किट्नेछ। यो चाहिँ के हो त, एकदम सिम्बोलिक, त्यो तुरुन्त भइहाल्ने होइन, लामो समय पछाडि पनि के यो सिम्बोलिक के को भन्नुहुन्छ भने यो सेपरेसन, कसरी लास्ट डेजमा परमेश्वरले धर्मी र अधर्मीहरूलाई अलग गर्नुहुन्छ, विश्वासीहरू र अविश्वासीहरूलाई, क्रिस्चियनहरू र अक्रिस्चियनहरूलाई कसरी अलग गर्नुहुन्छ भन्ने एउटा सिम्बोलिक कथा हो। अनि यहाँ के भन्छ भने कति बेला यो कुरा हुनेछ त, कति बेला? अनि यहाँनिर के भनेको छ भने त, युगको अन्त्यमा यस्तै हुनेछ। जाल राखिने एउटा, अहिले हामी जालमा छौँ।
जाल फैलाइएको छ संसारभरि, महाजाल, सुसमाचारको महाजाल, जसले चाहिँ परमेश्वरको राज्यको बारेमा बताउँदै गइरहेको छ। यो महाजाल तानिने समय आइसकेको छ। अनि युगको अन्त्यमा पनि स्वर्गदूतले के गरेछ, त्यो महाजाल तानिँदाखेरि मैले धेरैपल्ट भनेको छु होइन, स्वर्गबाट तुरही बज्नेछ, माथि आऊ भन्ने आवाज आउनेछ, प्रभु हुकुमको गर्जनमा उहाँले बोलाउनु हुनेछ, स्वर्गदूत पनि ठुलो हुङ्कारसँग गर्जेर आउनेछन्। अनि के गर्नेछ त? विश्वासीहरू उठाइनेछ, विश्वासीहरू उठाइनेछ। अनि जसले विश्वास गरेको छैन अनि जो विश्वासमा लागि परेको छैन तिनीहरू सबै छोडिनेछ। एउटा यो सेपरेसन, यो मेन सेपरेसनको बारेमा हो। र यो कुराहरू दुवैलाई हुनेछ। यो दुई प्रकारको सेपरेसन यहाँ बाइबलमा हामी पाउँछौँ। पहिलो सेपरेसन गोप्य आगमन हो, पहिलो अलग गर्ने, पहिलो गहुँ र सामालाई छुट्याउने, पहिलो चाहिँ विश्वासी र अविश्वासीहरूलाई छुट्याउने पहिलो ड्र्यागनेट जाल तानिने काम कति बेला हुन्छ? येशू ख्रिस्टको गोप्य आगमनमा, जसलाई हामी रेप्चर भन्छौँ। अनि धेरैले बाइबलमा रेप्चर भन्ने शब्द छैन, त्यो कारणले रेप्चर गलत हो, रेप्चर हुँदैन धेरैले भन्छ। तर त्यो चाहिँ मैले धेरैपल्ट भनेको छु, यो चाहिँ जेरोमले होइन 300 एडीमा भल्गेट भाषा, भल्गेट बाइबल अनुवाद गर्दाखेरि उनी लामो समयसम्म इजरायलमा आएर बसे। अनि उसको लेखनमा के छ भने त्यति बेला इजरायलको जेरुसलेम, इजरायलको भाषा के त हिब्रू भाषा, अनि म्याक्सिमम मानिसहरूले यहुदी भाषा बोल्थे र उनले यहुदी भाषा सिके। अनि उनले चाहिँ पावलले लेखेको त्यो हाइपार्जो भन्ने शब्द, जसलाई चाहिँ अङ्ग्रेजीमा स्नेच अवे, कट, क्याचअप भन्ने शब्द छ, त्यसलाई चाहिँ उनले चाहिँ लेटिन भाषामा रिफ्रेमर होइन, त्यसको चाहिँ शब्द चाहिँ प्रयोगमा चाहिँ के हुन्छ त रेप्टुरा, रेप्टुरा भन्ने शब्द लाग्यो। त्यो चाहिँ अहिले आएर इङ्ग्लिस भाषामा रेप्चर भनेर भनिन्छ। अब कतिवटा बिब्लिकल भाषाहरू छ, यो के अरे ग्रिकबाट आएको, लेटिनबाट आएको, यहुदीहरूबाट आएको, जसको अनुवाद हुँदैन, जस्ता त्यस्तै राखेको छ। जस्तै ब्याप्टिजम भयो होइन, ब्याप्टिजम भयो, हामी क्रसलाई क्रुसे भन्छौँ होइन, अब खास के भन्नुपर्ने हो, इङ्ग्लिस शब्द हो त्यो, कति शब्दहरूको अनुवाद हुँदैन। त्यस्तै ऱ्याप्चरको पनि के छ त, त्यसलाई हामीले ऱ्याप्चरै भन्ने बुझेका छौँ, ब्याप्टिजम, ऱ्याप्चर होइन, त्यसरी। अनि यो ऱ्याप्चरको समय चाहिँ के हो त, मण्डलीलाई लिन आउने समय हो। उहाँले के गर्नुहुनेछ, त्यहाँ अविश्वासीको कुरा छैन, ऱ्याप्चर अक्रिस्चियनसँग सम्बन्धित छैन, यो केवल क्रिस्चियनको निम्ति हो, यो यीशुलाई विश्वास गर्नेहरूको निम्ति हो। अनि यो चाहिँ यीशुलाई विश्वास गर्ने र विश्वासमा नजिउनेको बीचको अलग हुने प्रक्रिया हो। अनि जो मण्डलीमा अहिले धेरै सबै छौँ, हामी मण्डलीमा सबै छौँ। अनि कति विश्वासीहरूले एउटा के भन्दो रहेछ, सेन्सस गर्ने रहेछ, सर्वे गर्दाखेरि धेरैको भनाइ के छ त, 50% विश्वासीहरू छोडिनेछ भन्छ। किन उनीहरूले चर्चमा जान्छ, अन्तर्वार्ता लिन्छ, अनि उनीहरूसँग सबै बुझ्छन्, अनि उनीहरूले सोध्छन् उसको जीवन कस्तो छ, 50% उठ्ने छैन भन्छ होइन, 50% छोडिनेछ। त्यस कारणले मण्डलीको सेवकाई, सुसमाचारको सेवकाई एउटा ठुलो महाजाल हो। अनि त्यसमा चाहिँ येशू ख्रिस्टको आगमन चाहिँ के हो त, पहिलो जाल तनाइ हो। त्यो जाल तनाइमा असल असल माछाहरू, असल विश्वासीहरू जो प्रभुको वचनमा हिँड्छ, आज्ञा पालनमा हिँड्छ, जसले येशूलाई पछ्याएको छ, पहिल्याएको छ, उहाँको मार्गमा हिँडेको छ, तिनीहरू सबै उठाइनेछ। तर जो चर्चमा आउँछ, वचन पालन गर्दैन, परमेश्वरसँग जीवनको विभिन्न विषयहरूमा सहमत हुँदैन। जस्तै बाइबल के हो त, परमेश्वरको डकुमेन्ट्स हो, दस्तावेज हो। अनि त्यहाँ कसरी हामी उहाँको राज्यमा आएपछि कसरी हामी जिउनुपर्छ, त्यो सबै कुरा त्यहाँ लेखिएको छ। अब हामी परमेश्वरलाई सवाल गर्न सक्दैनौँ, परमेश्वर यो मेरो जीवनको लागि अलि मिल्दैन, यो मेरो व्यवहारको लागि मिल्दैन, मेरो सोचमा मिल्दैन, मेरो आइडियोलोजीमा मिल्दैन, त्यसकारण यो कुरामा चाहिँ म तपाईँसँग सहमत हुन सक्दिनँ भनेर हामी भन्न सक्दैनौँ। किन हामी उहाँका छोराछोरी हौँ, उहाँको घरभित्र आएका छौँ, उहाँको राज्यमा छौँ र यस कारणले उहाँले जे कुरा बोल्नुभएको छ, भन्नुभएको छ, हाम्रो भलाइको लागि, हाम्रो दीर्घायुको लागि, चङ्गाइको लागि, आशिषको लागि, छुटकाराको लागि भएको कारण हामीले ती सबलाई विश्वास गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। त्यस कारण जो जो त्यसरी हिँडेको छैन, जो परमेश्वरसँग सहमत छैन, होइन, जीवनको बारेमा, नैतिकताको बारेमा, अनि जीवनशैलीको बारेमा, आर्थिक कुराहरूको बारेमा सहमत छैन भने त्यो के हुन्छ त? समस्या परमेश्वरसँग होइन, त्यो मानिससँग हुन्छ। अनि सहमत नहुने मानिसहरू सबै छोडिनेछ। हामी अलिकति अगाडि 1 नम्बरमा गोप्य आगमन, ऱ्याप्चर, त्यो के हो त? त्यो चाहिँ पहिलो जाल खिचाइ हो। त्यहाँ चाहिँ कसरी अलग गर्नुहुन्छ परमेश्वरले। म तपाईँसँग आज विशेष व्याख्या गर्नुभन्दा पनि पदहरू नै ज्यादा पढ्नेछु, धर्मशास्त्रका खण्डहरू। मत्ती 25:6-13 तर मध्यरातमा हेर, दुलहा र उनलाई दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। अगाडि कथाको अगाडि तपाईँले बुझिहाल्नुभयो, त्यहाँ 10जना कन्याहरू छन्, 5जना बुद्धिमती, 5जना मूर्ख। तिनीहरू पर्खिरहेका हुन्छन्। एउटा 5जनाले चाहिँ तेल, एक्स्ट्रा तेल बोकेको हुन्छ, भरे सायद दुलहा ढिलो आउनु। यिनीहरू दुलहीहरू होइन, यिनीहरू चाहिँ के हो त? कन्याहरू, त्यो विवाहमा निम्तो पाउनेहरू। अनि दुलहालाई पर्खिरहेको हुन्छ। अनि 5जनाले चाहिँ आया, हामी आइहाल्नुहुन्छ नि, हाम्रो तेलले पुग्छ भनेर तेल बोकेको हुँदैन। अनि त्यति बेला तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। अनि निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रो बत्ती त निभ्न लागे। यसको मतलब के हो त? अझै उनीहरूको तेल सक्यो, निभ्न आँट्यो, दुलहा आयो त भन्यो, तर दुलहा आइपुगेको छैन। अब के भयो त? यिनीहरूले त्यो जुन जसले एक्स्ट्रा तेल बोकेको थियो, हामीलाई देऊ न अलिकति, हाम्रो त तेल सक्यो। तर बुद्धिमतीहरूले तिनीहरूलाई जवाब दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यस्तो एक्स्ट्रा तेल छैन होला, बरु पसलेका जाऊ र आफ्नो लागि किन। यसले एउटा कुरा हामीलाई सिकाउँछ, तपाईँ र मैले हाम्रो विश्वासले अरूलाई बचाउन सक्दैनौँ। उद्धारको नितान्त उद्धारमा उहाँलाई विश्वास गर्ने बारेमा हामीले गरेको, प्रभुलाई गरेको विश्वासद्वारा हामी अरूलाई बचाउन सक्दैनौँ, किनभने हामी आफ्नो विश्वास र आज्ञा पालनद्वारा हामी आफै बाँच्ने हो, होइन? यहाँ के भन्छ, यो तेल पुग्दैन, बरु जाऊ पसलेका गएर किनेर आफ्नो लागि किन। त्यस कारणले प्रभुसँगको रिलेसन हाम्रो व्यक्तिगत हो, किनभने पतिको प्रभुसँगको रिलेसनले पत्नी बाँच्न सक्दैन, अनि आमा बुवाको प्रभुसँगको सम्बन्धले छोराछोरी बाँच्न सक्दैन, किनभने सबैले आफ्नो उद्धारको लागि आफै विश्वास गर्नुपर्छ भन्नु खोजेको थियो। र तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द गरे। पछिबाट ती अरू कन्याहरू आइपुगे, यसो भन्न लागे, प्रभु प्रभु हाम्रो लागि खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। किन दुलहा आउँदाखेरि त्यो 5जना तेल किन्न गएको थियो, त्यो कारण प्रभुले त्यो दुलहाले देखेनन् पनि। अनि म तिमीहरूलाई चिन्दिनँ, को हो तिमीहरू? हेर्नुहोस्, धेरैपल्ट यो हाम्रो क्रिस्चियन जीवनमा यो एउटा वार्निङ हो, तपाईँहरू मेरो वार्निङ हाम्रो निम्ति। पछिबाट ती कन्याहरू आइपुगेछ भने 12मा, तर तिनले जवाब दिएर भने, त्यो मैले पढिसकेँ। 13मा, यसकारण जागा रहु, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। हाम्रो दुलहा आउने दिन हामीलाई थाहा छैन एक्ज्याक्टली। यो होइन कि पछि आउनुहुन्छ, भोलि आउनुहुन्छ, होइन, उहाँ कुनै पनि समय उहाँको आगमन चाहिँ इमिनेन्ट भनेको कुनै पनि समय उहाँ आउनुहुन्छ। अनि त्यति बेला त्यो जाल तान्ने, पहिलो जाल तान्ने प्रक्रिया सकिन्छ। किन भन्दाखेरि त्यहाँ जसले विश्वास गरेको थियो, आज्ञा पालनमा हिँडेको थियो, प्रभुसँग सहमत भएर बसेको थियो, उठाइनेछ। तर जो क्रिस्चियनहरू परमेश्वरको वचनसँग प्रब्लम छ, परमेश्वरसँग विमति राख्ने मानिसहरू छ, परमेश्वरसँगको विमति राख्ने मान्छे पापमा हुन्छ अनि उठाइने छैन। तपाईँले मेरो निम्ति वार्निङ हो। मत्ती 24:40 हेर्नुहोस् त, त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेको हुनेछन्, एउटी लगिनेछ, अर्को छोडिनेछ। हेर्नुहोस् होइन, त्यो कस्तो डरलाग्दो कुरा, दुईजना सँगै काम गरिरहेको, दुईटा स्त्रीसँगै जाँतो पिँधिरहेको। लुका 17:34 म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछन्, अर्को छोडिनेछ। हेर्नुहोस्, अहिले हामी छुट्याउन सक्दैनौँ। अनि अहिले हामीले कसैलाई होइन यो तरिकाले भएन, यस्तो गर्ने, अर्काको न्याय नगर भन्छ। परमेश्वरको वचनमा करेक्सन भन्ने शब्द छ, सुधार्ने काम, चेतावनी दिने काम। तर आज मण्डलीले के गर्छ त? चेतावनी कसैले दियो भने कसैलाई लु तिम्रो जीवनशैली ठिक भएन, तिम्रो विश्वास ठिक भएन, वचनमा हिँडेको छैनौ भन्यो भने अर्काको न्याय नगर भन्छ। त्यो अर्काको न्याय होइन, त्यो सुधार्ने काम परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनलाई जबसम्म कसैले बोलेर भन्दैन त्यो एक्टिभ हुँदैन। त्यो कारणले गर्दा धेरैले सुधार चाहँदैन। अनि हेर्नुहोस् त कस्तो हुन्छ त्यो दिन प्रभुलाई थाहा छ। तिमोथीमा भन्छ उहाँले आफ्नो मानिसहरूलाई चिन्नुहुन्छ। चर्चमा उहाँले को माथि जान्छ को जाँदैन चिन्नुहुन्छ। अनि परमेश्वरले यो जाँदैन भनेर भन्नुभएको पनि त्यो दिनसम्म उसले आफूलाई सुधारेर आयो भने ऊ पनि जान्छ। यसकारण जागर हो, कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ तिमीहरूले जान्दैनौ। मत्ती 24:42-49 43मा, तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। हामी मानिसको पुत्र हाम्रो प्रभु येशूलाई पर्खिरहेका छौँ, तर हामीलाई थाहा छैन उहाँ कहिले आउनुहुन्छ। यो वचन प्रभुले बोल्नु भएको हो। उहाँले हामीलाई के भन्नुहुन्छ? जागा रहो, जागा रहने काम। यसको मतलब 24 आवर्स नसुत्नु भनेको होइन, जागा हामी आत्मामा रहनु पर्यो। आत्मामा कसरी जागा रहन सक्छौँ? उहाँको वचन अनुसार हिँडेर। बाइबल पढेर जागा रहँदैनौँ, बाइबललाई पढेर जीवनमा लागू गरेर मात्र हामी जागा रहन सक्छौँ। आज धेरै क्रिस्चियन छ, बाइबल 70 पल्ट पढे, 50 पल्ट पढे, 15 पल्ट पढे भन्छ। मैले 11-12 पल्ट पढेँ। पढेर मात्र हुँदैन, होइन, पढेर मात्र हुँदैन। दुई तरिकाले पढ्नुपर्छ। सक्ने गरी पढेर हुँदैन, बुझ्ने गरी र जीवनमा लागू गर्ने हिसाबले पढ्नुपर्छ। अनि त्यो मान्छे जागा हो, वचन अनुसार हिँड्ने मान्छे जागा हो। अनि 23ले के भन्छ? 43ले, हजुर 44ले, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। हामी सरप्राइजमा, त्यो ऱ्याप्चरको दिन धेरै मानिसहरू सरप्राइजमा पर्नेछ। उनीहरू धेरै ठुलो धोकामा पर्नेछ। उनले त्यति बेला भन्नेछ, मैले सोचेकै थिइनँ मेरो प्रभुले मलाई छोड्नुहुन्छ भन्ने कुरा। हामी होसियार हुनु पर्यो। 45मा, विश्वासी र बुद्धिमान नोकर को हो जसलाई त्यसको मालिकले आफ्नो परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान दियोस् भनी खटाएको हुन्छ? यो अगुवाहरू हो, यो जिम्मेवार व्यक्तिहरू मण्डलीमा, सेवकाईमा, जो जो अगुवाहरू जो अगाडि सेवकाईमा छन्। अब उसले चाहिँ के भन्छ? मालिकले आफ्नो परिवारका चाकरहरूलाई, अङ्ग्रेजी बाइबलमा उनीहरूले पाउनु पर्ने, उनीहरूको लट, उनीहरूले पाउनु पर्ने भोजन, उनीहरूले पाउनु पर्ने भोजन ठिक ठिक समयमा खान दियोस् भनेर खटाएको हुन्छ। कोहरू हो? पास्टरहरू, आजका प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, झुन्ड अगुवाहरू, बोलाइएका मानिस, सेवामा बोलाइएका मानिसहरू, परमेश्वरको वचनको सेवकाई गर्ने मानिसहरू चाहिँ यस्ता नोकरहरू हुन् जसले चाहिँ प्रभु घरका चाकरहरूलाई, विश्वासीहरूलाई ठिक समयमा उनीहरूले खानुपर्ने ठिक भोजन दिनको लागि खटाइएको हुन्छ। अनि तिनीहरू चाहिँ के गर्नु पर्यो त? त्यो नोकर धन्यको जसलाई मालिक आउँदा त्यसै गरी भेटाइरहेको भेटाउनेछ। आज हामी के गर्दैछौँ? आज के गर्दैछौँ? प्रभुले हामीलाई जिम्मा दिनुभएको काम गर्दैछौँ कि आफ्नै काम गर्दैछौँ? एकदमै त्यो महत्त्वपूर्ण कुरा हो। त्यो नोकर धन्यको, हामी धन्यको हुन चाहन्छौँ। यदि धन्यको हुन चाहन्छौँ भने प्रभुले हामीलाई के कामको लागि नियुक्त गर्नुभएको छ, बोलाउनु भएको छ, हामी एक त्यो प्रति संवेदनशील हुनु पर्यो। परमेश्वरको वचन ठिक खुवाउनु पर्यो, मण्डलीलाई ठिक वचन खुवाउनु पर्यो। अनि उनीहरूको जीवनमा घटी कमी के छ त्यसलाई परमेश्वरको वचनले कसरी सम्बोधन गर्छ त्यो वचन हामीले खुवाउनु पर्यो। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि जिम्मेवार नियुक्त गर्नेछ, जसले ठिक गरिरहेको भेटाउनुहुन्छ आफूसँग। तर यदि दुष्ट नोकरले सारा मालिक बिहालो गर्छ भनी मनमा ठानी आफूसँगै काम गर्ने नोकरहरूलाई पिट्न र मतवालाहरूसँग खान पिउन लाग्यो भने, अहो, त्यस नोकरले मालिक नचेताएको दिन र नजानेको दिनमा घडीमा आइपुग्नेछ। कति हेर्नुहोस् त, नोकरहरूलाई पिट्ने, आफ्नो जिम्मेवारको भएको मान्छेहरूलाई तोड्ने फोर्ने काम गर्छ, विश्वासीहरूलाई आफ्नो आफ्नो कोठेबारीको सागसब्जी जस्तो सोध्छ, होइन? अनि उसले के गर्छ त? मतवालाहरूसँग खान र पिउन लाग्यो भने, होइन, परमेश्वरको सेवकाईमा उसले चाहिँ उल्टा उल्टा काम गर्न थाल्यो। कतिले हेर्नुहोस्, प्रभुले चर्चलाई जसरी सोच्नुहुन्छ हामी त्यसरी सोच्न सक्दैनौँ। प्रभुले मेरो बगाल भन्नुहुन्छ, किन त्यो बगालको लागि उहाँले आफ्नो रगत बगाउनु भयो। हामी मेरो बगाल भन्न सक्दैनौँ, हामी प्रभुको बगाल हो। अनि प्रभुको बगालमा हामीलाई सेवा गर्न नियुक्त गर्नुभएको हो। त्यसकारण प्रभुले जसरी बगाललाई उहाँले चराउनुहुन्छ, हामी उहाँको वचनद्वारा चराउनु पर्यो। तर हामीले त्यो गरेनौँ भने हामीले नचिताएको बेलामा प्रभु आउनुहुनेछ र मालिकले त्यसलाई कठोर दण्ड दिनेछ, त्यसलाई ढोङ्गीहरूको माझ फालिदिनेछ। ढोङ्गीहरूको माझ भनेको हिपोक्रिटहरूको माझमा, त्यसको मतलब अन्य जाति सरह उहाँले बनाउनुहुनेछ। अनि रुन्छन् दारा किट्नेछ। हेर्नुहोस्, अनि सही काम गर्नेहरू तर वचन अनुसार नचल्नेहरू, शरीरमा जिउनेहरू, यस्ता मानिसहरू पनि छोडिनेछन्। काम सही गरिरहेछ, होइन? अनि यसलाई प्रायः जस्तो लिगलिस्ट भन्छ नि, सही गरिरहेको छ तर वचन अनुसार चल्दैन। लिगलिस्टहरू कस्तो हुन्छ त? पुलपिटमा जाँदा जुत्ता लाउनु हुँदैन, किनभने यहाँ पवित्र स्थान हो। ओके, जुत्ता नलगाई पुलपिटमा चढ्छ, तर बेहोरा चाहिँ कस्तो छ त? बाहिर पुलपिटदेखि झरेर बाहिर चाहिँ फेरि ठिक छैन। कोही चाहिँ चर्चभित्र पस्दा जुत्ता लाउनु हुँदैन, यो मन्दिर हो। चर्चभित्र पस्दा चाहिँ स्वर्गदूतहरू जस्तो, बाहिर चाहिँ राखे भूत जस्तो छ भने हुँदैन, किन त्यो लिगलिस्ट हो। चर्चमा भित्र जाँदा टाई सुट लगाएर बनिएर जानुपर्छ, तर चर्चदेखि बाहिर त्यो छैन भने हुँदैन। के हो त? लिगलिस्ट हो। सही काम गर्ने लिगलिस्ट, तर वचन अनुसार नचल्ने, शरीरमा जिउनेहरू कस्ता हुन्छन् हेर्नुहोस् यहाँ मत्ती 7 अध्यायको 21 देखि 23 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। अहिले हाम्रो शीर्षकमै के थियो त? के थियो संसार? हाम्रो शीर्षकमै स्वर्गको राज्य महान महाजाल जस्तो हो। त्यस कारणले गर्दा यो महाजाल तानिँदाखेरि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अहो, प्रभु प्रभु भन्ने सबै स्वर्ग जाने छैन। जसले स्वर्गमा हुनुहुने पिताको इच्छा पालन गर्छ त्यो मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। परमेश्वरको इच्छा कसरी थाहा पाउने त? नम्बर 1, परमेश्वरको इच्छा उहाँको वचन हो। किनभने ग्रिकमा लोगोस भन्छ। लोगोसको अर्थ के हो त? परमेश्वरको माइन्ड हो, परमेश्वरको इच्छा, परमेश्वरको संकल्प अनि परमेश्वरको संसारमा के उहाँ चाहनुहुन्छ, उहाँको रिकर्डेड वचन के चाहनुहुन्छ, अनि परमेश्वर इच्छा त्यो हो। तपाईँ थाहा पाइहाल्नु होला तपाईँ परमेश्वरको इच्छा अनुसार चल्दै हुनुहुन्छ कि चल्दै हुनुहुन्न। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? तिनवटा कुरा, डाइनामिक कुराहरू। धेरै मानिसहरू डुनामिसमा भर पर्छ नि, डुनामिस विस्फोटक पावरमा, त्यो राम्रो कुरा हो। अनि त्यो डुनामिसमै आउने कुरा हो अगमबानी, अनि भूत धपाउने कुराहरू, अनि शक्तिशाली आश्चर्यको कामहरू। मैले धेरै कुराहरू यो भन्छु र कति मेरो साथीहरूले मलाई बोलाउन छाडे, किनभने अब यो मान्छे त भूत धपाउन छोडेछ, यो मान्छेले त अगमबानी बोल्नु छोडेछ, यो मान्छेले चाहिँ अब शक्तिको काम आश्चर्य कर्म विश्वास नगर्दो रहेछ। हालेलुया। मैले बिर्सेको छुइनँ, तर किनभने परमेश्वरको वचनलाई जहिले पनि हाम्रो क्रियाकलापलाई परमेश्वरको वचनले नियन्त्रणमा राख्नुपर्छ। किनभने यहाँ के भन्छ त, अगमबानी बोल्ने मान्छे अनि भूत धपाउने मान्छे, शक्तिशाली काम गर्ने मान्छे, जसले प्रभु प्रभु भन्यो तर अघि माथि हेऱ्यौँ नि, पिताको इच्छा चाहिँ पालन गरेन भने त्यो शक्तिको कामले उसलाई बचाउँदैन। इजिकिया फ्रान्सिसले प्रचार गर्दै गरेको मैले सुने, उहाँले भन्नुभयो, हामी हाम्रो सेवकाईबाट हामी खुसी हुनु हुँदैन, रमाउनु हुँदैन हाम्रो सेवकाईमा, हामी हाम्रो परमेश्वरमा रमाउनु पर्छ। मलाई राम्रो लाग्यो त्यो। आज म्याक्सिमम् मेरो चर्च भन्छ, यो यस्तो गर्दैछु उसो गर्दै, यता बढ उता बढ, अनि उसले कहिले पनि परमेश्वरले मलाई यो गर्नुभयो त्यो गर्नु भन्दैन। अनि त्यो इजिकिया फ्रान्सिसले भन्नुभएको मलाई खुब मेरो मनमा लाग्यो, किनभने कतिपल्ट म पनि आफ्नो सेवकाईको बारेमा सेखी बघार्छु, तर हामीले सेखी गर्नुपर्ने, हामी रमाउनु पर्ने, हामीलाई सेवकाई गर्नको लागि बोलाउने परमेश्वरलाई हो। प्रभुले लुकाको सुसमाचार एक ठाउँ भन्नुभएको छ नि, तिमीहरूले जे गर्दैछौ होइन, तिमीहरूले यसो भन, म अयोग्य मान्छे, तपाईँले जे भन्नुभयो त्यही मात्र मैले गरेको छु। त्यस कारणले गर्दा हेर्नुहोस्, स्वर्ग जाने, स्वर्गको राज्यमा प्रवेश गर्ने प्रभु प्रभु भन्ने भनेर पर्याप्त छैन रहेछ, अगमबानी बोलेर पर्याप्त छैन, न त भूत धपाएर न शक्तिशाली काम गरेर, तर पिताको इच्छा पालन गर्ने मानिस मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछ। कति डरलाग्दो कुरा हो। जति भूत धपाउँदै हुनुहुन्छ, अगमबानी बोल्दै हुनुहुन्छ, आश्चर्य कर्म गर्दै हुनुहुन्छ, त्यो गरिरहनुहोस्, don't cease, गरिरहनुहोस्। तर त्यो सबै गर्दाखेरि तपाईँले परमेश्वर पिताको इच्छा पनि पालन गर्नुहोस्। तपाईँसँग होला भूत धपाउनु परमेश्वरको इच्छा हो, अगमबानी बोल्नु परमेश्वरको इच्छा हो, अनि शक्तिशाली आश्चर्य कर्म गर्नु परमेश्वरको इच्छा हो, उहाँको इच्छा हो। तर उहाँको इच्छा जहिले पनि मल्टिफेसेट छ, बहुआयामिक छ, त्यसको तपाईँले बुझ्नुहोस्। अनि म तिमीहरूलाई सँगसँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, अधर्म काम गर्नेहरू मबाट दूर हौ। लुका 13:23-27 कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। चेलाहरूले भने, के प्रभु उद्धार पाउने थोरै छ? तर प्रभुको जवाब धेरै छन् पनि भन्नु भएन। उहाँले के भन्नुभयो? साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्छन् तर सक्ने छैनन्। चर्चको ढोकाबाट धेरै पस्ने छ। अनि यो साँघुरो ढोका भनेको चर्चको ढोका होइन। यो साँघुरो ढोका भनेको के हो त? ख्रीष्ट येशूमा उहाँलाई पछ्याउँदा गर्नुपर्ने बलिदानहरू हो, त्याग्नुपर्ने कुराहरू हो। यी सबै कुराहरू साँघुरो बाटो हो। प्रभु हाम्रो अनि घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउँछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएको हौ म चिन्दिनँ। फेरि कति डरलाग्दो कुरा हो। ऱ्याप्चरको दिन हामी उठाइएनौँ अरे, होइन, उठाएनौँ, त्यति बेला हाम्रो गल्तीहरू महसुस हुनेछ हामीलाई। यदि अहिले नै हामीले हाम्रो गल्ती महसुस गऱ्यौँ भने ऱ्याप्चरको दिनमा हामीले के अरे रिग्रेट गर्ने कुरै हुँदैन, हामी हाम्रो प्रभुसँग हुन्छौँ। त्यसकारण when we have time, होइन, हाम्रो जब टाइम छ, समय छ, अहिले हामीले हाम्रो घटी कमी कमजोरीहरू हामीले देख्नुपर्छ। सेवकाईको आडमा, रुपियाँ पैसाको आडमा हामी कहिले पनि हामीले घमण्ड गर्नु हुँदैन, कहिले पनि। आज तपाईँ असल स्वास्थ्यमा हुनुहुन्छ, तपाईँको दायाँ बायाँ रुपियाँ पैसा छ, तपाईँसँग राम्रो कङ्ग्रिगेसन छ, तपाईँले घमण्ड गर्नु हुँदैन। प्रभुले तपाईँलाई त्यति बेला जिम्मा दिनुभएको हो। ठुलो जिम्मेवारी, प्रशस्तता जिम्मेवारी हो। तपाईँसँग रुपियाँ पैसा छ, त्यो तपाईँको जिम्मेवारी हो, कसरी तपाईँ युज गर्नुहुन्छ। त्यसको आडमा घमण्ड गर्नु हो भने तपाईँ जानुभयो। तपाईँसँग राम्रो सेवकै छ, ठुलो कङ्ग्रिगेसन छ, तपाईँको जिम्मेवारी हो कसरी त्यो कङ्ग्रिगेसनलाई तपाईँ ऱ्याप्चरको दिन उठाइने कङ्ग्रिगेसन बनाउनुहुन्छ, तपाईँको जिम्मेवारी हो। अनि अर्को थरीले भन्नेछ, तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँको सामुन्ने खायौँ पियौँ, हाम्रो गल्लीहरूमा तपाईँले शिक्षा दिनुभयो, हामी तपाईँको अगाडि थियौँ, तपाईँसँगै हामी हिँड्यौँ, सङ्गति गऱ्यौँ, अनि के हाम्रो अगाडि शिक्षा दिनुभयो, अभिषिक्त जनहरू आए, प्रचार गरे, उनीहरूबाट तपाईँ बोल्नुभयो। तर प्रभुले के भन्नुहुनेछ? तिमीहरू कहाँबाट आएको म चिन्दिनँ। त्यस कारणले प्रभुले हामीलाई चिन्ने र नचिन्ने उहाँको वचनमा कसरी जिउँछौँ हो। तब तिमीहरू भन्न लाग्नेछौ, अनि उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएको म जान्दिनँ, दुष्ट काम गर्नेहरू मबाट दूर हौ। जसको निम्ति हामीले दुःख कष्ट भोग्यौँ, ग्रहण गऱ्यौँ उहाँलाई, परिवारबाट अलग गरियौँ, छिमेकीले, नातादारहरूले, सरकारले, सिस्टमले हामीलाई हरेक कष्ट पीडा दियो, र पनि हामी उहाँको वचन अनुसार जिएनौँ भने ती सबै व्यर्थ हुनेछ। गलाती 5:19 पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, यिनै हुन् व्यभिचार। व्यभिचार विवाहदेखि बाहिर पर स्त्री पर पुरुषसँगको सम्बन्ध व्यभिचार। अनि अपवित्रता चाहिँ सायद अङ्ग्रेजीमा फर्निकेसन भन्छ। अविवाहितहरू जो विवाह भएको छैन अथवा विवाह भएकोले विवाह नभएकोसँग जुन एउटा शारीरिक सम्पर्क गर्छ त्यो अपवित्रता। लम्पटपन, लम्पटमा कुनै पनि कुरामा एकदमै लत लागेको मान्छे। मूर्ति पूजा, मन्त्र, मूर्ति पूजा लोभ पनि हो। अनि मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन। त्यो भन्दाखेरि व्यभिचार, पुरानो करारमा व्यभिचार दुई प्रकारको हुन्थ्यो। जसले यहोवा परमेश्वरको ठाउँमा बाल देवता, अशेरा देवी, दागोनलाई पूजा गर्थ्यो, तिनीहरूलाई चाहिँ परमेश्वरले व्यभिचारी भन्नुहुन्थ्यो। तिनीहरूलाई व्यभिचारी भनेको येशूको ठाउँमा अरू कुराहरू, हाम्रो बिजनेस हुनसक्छ, हाम्रो फ्यामिली हुनसक्छ, या हाम्रो रिलेसन हुनसक्छ, कुनै पनि कुरा किन्नुहोस्, हाम्रो जब होला, येशूको ठाउँमा त्यसलाई दियौँ भने त्यो व्यभिचार हो। अनि काम गर्नुपर्छ तर येशूको ठाउँ दिन सक्दैनौँ। अड्डाहा, पियक्कडपन, अश्लील, मोज मजा, यस्तै जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता काम गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। हाम्रो विषय के हो त? परमेश्वरको राज्य महाजाल जस्तो हो। यस्तो काम गर्नेहरू परमेश्वरको राज्यको हकदार बन्ने छैन। अनि यो एक ठाउँमा त भनेको छैन। पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10मा, पहिलो कोरिन्थी 15:50मा, एफिसी 5:5मा, एटलिस्ट यहाँदेखि बाहिर बाहिर चारवटा ठाउँमा भनिएको छ। यसको मतलब के हो त? यस्ता मानिसहरू परमेश्वरको राज्यमा जाने छैनन्, त्यो महाजाल तानिँदा छोडिनेछन्।
अब अर्को, यो चाहिँ विश्वासीहरूको लागि भयो। यो कुरामा अविश्वासीहरूसँग केही सम्बन्ध छैन। यो हरेक शनिबार चर्च आउनेहरू, हरेक आइतबार चर्च आउनेहरू, प्रार्थना गर्नेहरू, खानुभन्दा अगाडि धन्यवाद दिनेहरू, आपद विपदमा प्रार्थना गर्ने, यस्तो मानिसहरूसँग सम्बन्ध छ। तर अब दोस्रो जाल तानिने दोस्रो आगमन हो। दोस्रो आगमन भनेको कसको लागि हो? विश्वासीको लागि होइन, अविश्वासीहरू या अन्य जातिहरूको लागि हो दोस्रो आगमन। किन त्यहाँ विश्वासी हुँदैन। महान सतावटकालमा पनि मानिसहरू बाँच्नेछन्, तर तिनीहरू पहिले नै यो मान्छेहरूको न्यायमा आउनुभन्दा पहिले नै उनीहरू उठाइनेछ। धेरैले 1000 वर्षको राज्यमा प्रवेश पाउने छैनन्। यहूदा 1:14 हेर्नुहोस् त, यहूदा 1:14 आदमदेखि सातौं पुस्ताको हनोकले पनि मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेका छन्, हेर परमप्रभु आफ्नो असंख्य पवित्र जनहरूसँग आउनुभयो। उसले धेरै वर्ष, हजारौं वर्ष अगाडि देख्यो उसले। अनि यहाँ मानिसहरू भन्नुभएको छ असंख्य पवित्र जनहरूसँग, यो स्वर्गदूतहरूसँग होइन। अनि यो पवित्र जनहरू कहाँ कसरी माथि पुगेका छन् त? रेप्चरमा गएकाहरू, महान सङ्कष्ट कालको लास्टमा ख्रिस्टको निम्ति बलिदान हुनेहरू, महान सतावटकालका सन्तहरू, यी सबै के हुनेछ त? आउनुहुनेछ। दोस्रो आगमनमा उनीहरूलाई लिएर आउनुहुनेछ। अनि के गर्नुहुनेछ? मत्ती 25:31, 34, 41 जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ। यहाँनिर 7 सालको सङ्कष्ट पछाडि, महासङ्कष्ट पछाडि ख्रिस्ट येशू आफ्ना सन्तहरूलाई लिएर आउनेछ। रेप्चरमा उठाएर लानुभएकाहरू र महासङ्कष्टकालमा जति पनि मारियो, महासङ्कष्टकालका सन्तहरूसँग उहाँ आउनुहुनेछ। अनि सिंहासन उहाँले जैतुन डाँडामा टेक्नुहुनेछ। जैतुन डाँडा उत्तर दक्षिण भएर फाट्नेछ। अनि उहाँ गोल्डन गेट पूर्वी ढोकाबाट भित्र पस्नुहुनेछ, आफ्नो सिंहासन स्थापना गर्नुहुनेछ। उहाँको सामुन्ने सबै जातिहरू भेला हुनेछ। जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटाले अर्कोबाट अलग गर्नेछ। अनि एउटाले अर्कोलाई अलग गर्ने उहाँले त्यो प्रक्रिया उता 34देखि उता छ। अनि उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि, बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। भेडा मानिसहरू, बाख्रा मानिसहरू। अनि तब राजाले आफ्नो दाहिनेपट्टिकालाई भन्नेछ, आओ मेरो पिताको धन्य हो, संसारका उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार पारेको राज्यलाई अधिकार गर। 1000 इयर्स, 1000 वर्षको राज्यलाई। अनि उहाँले त्यसपछि देब्रेपट्टिकोलाई 41 पदमा मानिसहरूलाई भन्नेछ, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार पारेको अनन्त आगोमा जाऊ। बाख्रा जातिलाई अनि भेडा जातिलाई। क्रिस्चियनहरू छैन यहाँ। अहिले हामी रेप्चर अगाडिका भेडाहरू हौँ। हालेलुया। हामी रेप्चर पछाडिको भेडाहरू होइन। सुन आफ्टर रेप्चर हामी उठाइन्छौँ, होइन? सुन आफ्टर होइन, रेप्चरमा उठाइन्छौँ। हामी सन्तहरू हौँ, दुलहीहरू हौँ। तर स्टिल तल चाहिँ त्यति बेलाको उहाँको इन्साफको स्ट्यान्डर्ड के हुनेछ त? मापदण्ड। उहाँले भन्नुहुन्छ, म बिमारी थिएँ, मलाई हेर्न आयो, म जेलमा थिएँ, मलाई हेर्न आयो, म भोको थिएँ, मलाई खुवायो, नाङ्गो थिएँ, मलाई पहिरायो भनेर भेडा दाहिनेपट्टिलाई भन्नुहुन्छ, भेडापट्टिलाई। अनि उनीहरू भन्छ, उनीहरू ठुलो हुँदैन, उनीहरू भन्छ, प्रभु हामीले तपाईँलाई कहाँ नाङ्गो देख्यौँ र कहाँ भोको देख्यौँ र खुवायौँ, कहाँ नाङ्गो देख्यौँ र पहिरायौँ, कहाँ जेलमा देख्यौँ र तपाईँलाई भेट्न आयौँ, कहाँ तपाईँ बिमारी हुनुहुन्थ्यो तपाईँको वास्ता गऱ्यौँ। अनि प्रभुले भन्नुहुन्छ, मेरा साना भाइहरूलाई तिमीहरूले जे गर्यौ त्यो मलाई गर्यौ। त्यति बेला उहाँले कसलाई भन्दै हुनुहुन्छ? यहुदीहरूलाई, किनभने यहुदी उहाँको जात भाइहरू हो अनि हामी विश्वासका भाइहरू हौँ। त्यति बेला पनि क्रिस्चियनहरू हुन्छ। कि तपाईँलाई एक दुईवटा कुरा भनिदिन्छु। ऱ्याप्चर पछाडि 3.5 वर्ष ठुलो सतावट कसलाई हुनेछ?
क्रिस्चियनहरूलाई हुनेछ ठुलो सताव। अनि त्यति बेला यहुदीहरू पनि ख्रिस्ट विरोधीसँग, एन्टिक्राइस्टसँग मिलेर काम गर्नेछ, मन्दिर बनाउनेछ। अनि जब एन्टिक्राइस्टले आफ्नो मूर्ति राख्छ अनि उनीहरूले थाहा पाउँछ यो मसिहा होइन, हामी छलियौँ, हामी धोकामा पऱ्यौँ। अनि धेरै यहुदीहरू हेर्नुहोस्, यहुदीहरू पनि कतिपल्ट धेरै हेर्नुहोस्, संसारमा ईश्वर छैन भने नास्तिक मत फैलाउने व्यक्तिहरू पनि यहुदीहरू नै हो। अहिलेको यो प्रेजेन्ट टाइममा यहुदीहरूको विरुद्धमा, इजरायलको विरुद्धमा ठुलो रकम खर्च गरेर इजरायलको विरुद्धमा गर्नेहरू पनि यहुदीहरू नै छ। यहुदीहरू एकदमै बाख्रे घिच्रो भएको मान्छे, स्टिभ नेकेडहरू हो। अनि त्यति बेला कतिले यो ख्रिस्ट विरोधीकै पक्ष लिन्छ, किनभने तिनीहरू भकिएको हुन्छ। तर जो तोरामा हिँड्छ, परमेश्वरको वचनमा हिँड्छ, तिनीहरूले ख्रिस्ट विरोधीको विरोध गर्नेछन्। अनि 3.5 वर्ष पछाडि सतावट खेदोमा पर्नुमा क्रिस्चियनहरूलाई साथ दिने यहुदीहरू हुन्छ। अनि यहुदीहरू क्रिस्चियनहरू सँगसँगै हुन्छ। त्यति बेला जतिले यिनीहरूलाई वास्ता गरे, फिक्री गरे, तिनीहरू चाहिँ के त भेडा ग्रुपमा पर्छ। तर जतिले चाहिँ यहुदीहरू ए यहाँ भाग्दैछ भन्दै पोल्ने, खेदो गर्ने, यिनीहरू सबै बाख्रामा पर्नेछ। अनि त्यो भेडामा पर्नेहरू चाहिँ त्यो 1000 वर्षको राज्यमा प्रवेश गर्नेछन्। यहाँ त्यस कारणले गर्दा अनि 41 पदकलाई त्यसपछि देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, शापित मानिस हो, मबाट दूर हौ, दियाबलस र त्यसको दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाऊ। त्यस कारणले गर्दा यो लास्ट जाल हो। आज हामी फर्स्ट जाल तानिने समयमा छौँ। एनी टाइम त्यो ड्र्याग नेट तानिन आँटेको छ। अनि तपाईँ र म हाम्रो परमेश्वर पिताको इच्छा अनुसार जिएनौँ भने तपाईँ र म त्यो ड्र्याग नेटमा छोडिनेछौँ, हामी छिरी जानेछौँ, अल्झिने छैनौँ। जो जो ड्र्याग नेटमा अल्झिँदैन त्यो सबै छोडिनेछ। त्यसकारण चाहे जीवनमा जस्तोसुकै समस्याहरू किन नआओस्, परीक्षाहरू किन नआओस्, खेदो निन्दाहरू किन नआओस्, तपाईँ र मैले त्यो हाम्रो प्रभु येशूको इच्छा हामीले पालन गर्नु पर्यो। प्रभुको इच्छा कसरी पालन? सिम्पल छ, उहाँको वचन, उहाँको वचन उहाँको इच्छा हो। अनि उहाँको वचन अनुसार हिँड्यौँ भने, सहमत भयौँ भने, अब हेर्नुहोस् आमोसको पुस्तकमा भन्छ, यदि दुईजना सहमत भएन भने कसरी एकसाथ हिँड्न सक्छ? सहमत भएन भने। अनि हामी चाहिँ प्रभुलाई हाम्रो सहमतिमा ल्याउने होइन, प्रभुको सहमतिमा हामी जाने हो। मैले अघि नै भने, हाम्रो जीवनको विभिन्न पक्षहरूमा, विभिन्न विषयहरूमा उहाँको वचनले के भन्छ त्यसमा सहमत भयौँ भने हामी आशिषित हुनेछौँ र त्यो महाजाल तानिँदा हामी उहाँसँग उठ्नेछौँ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि यहाँहरूलाई जय मसीह छ, जय मसीह।